सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस। प्रधान न्यायाधीशमा सिफारिस डाक्टर मनोज कुमार शर्माको सम्पूर्ण विवरण कस्तो छ हेर्नुहोस् आजको समाचारमा। संवैधानिक परिषदमा प्रधानमन्त्रीको तर्क, प्रधान न्यायाधीशमा परम्परा भनेर हुन्न, योग्यता र विज्ञता चाहिन्छ। प्रधान न्यायाधीशमा शर्माको सिफारिसप्रति दुईजनाको नोट अफ डिसेन्ट। पोखरा विमानस्थलमा अर्को भ्रष्टाचार, पूर्व मन्त्री कार्की सहित 14 जना विरुद्ध मुद्दा, 3 अर्ब 65 करोड बिगो दाबी। पोखरा विमानस्थल भ्रष्टाचारका 3 मुद्दामा 6 पूर्व मन्त्री जोडिए। 9 दिनमा काठमाडौँका 16 बस्तीका 15,000 भन्दा बढी विस्थापित। भारतले फेरि दोहोर्यायो लिपुलेक बारे आफ्नो अडान। भारतले भन्यो नेपालले मागे जति मल र इन्धन दिन तयार छौँ। अनुगमनमा गएका सांसदहरूले सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा के के देखे हेर्नुहोस् आजको समाचारमा। अध्यादेशबाट पदमुक्ति भएका पदाधिकारीको ठाउँमा कसरी नयाँ नियुक्ति हुन्छ हेर्नुहोस् आजको समाचारमा। विज्ञ भन्छन् प्रशासन सुधारको कदमले आशा जगाएको छ। पेस्तोल ताकेका लुटेरालाई प्रतिवाद गर्दै लखेट्ने महिलालाई आइजिपीले गरे सम्मान। लिज सम्झौता नगरेका सरकारी जग्गा खाली गर्न सरकारको परिपत्र, एमाले पार्टी कार्यालय पनि खतरामा। रूपन्देहीमा गरे भूमिहीन सुकुम्बासीहरूले प्रदर्शन। 3वटै सरकारी बैंकका अध्यक्षले दिए राजीनामा। एसईको नतिजा धमाधम रुजु हुँदै वैशाख 29 गतेभित्र सार्वजनिक गर्ने तयारी। स्विजरल्यान्डबाट जगदीश खरेलले भने गल्ती गरेको छैन, अलिकति पनि डर छैन। क्यूआर कोड सहितका थप 17 लाख थान लाइसेन्स छपाई सुरु। लोकतन्त्रको सुदृढीकरणका लागि मर्यादित र जिम्मेवार पत्रकारिता आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। लिपुलेख सहितको भूमि फिर्ताका लागि पर्याप्त कूटनीतिक पहल गर्न सरकारलाई प्रतिपक्षी दलहरूको दबाव। जेनजीहरू रोजगारी माग्न आउँछन्, आश्वासन बाहेक केही दिन सकेका छैनौँ भन्छन् रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादव। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्नका लागि पर्याप्त जनशक्ति नै नभएको मन्त्री यादवको भनाई। नयाँ संसद भवनमा बजेट भाषणको तयारी, विनियोजन आर्थिक र राष्ट्र ऋण उठाउने विधेयक बाहेक छैन अन्य बिजनेस। सेबोन अध्यक्ष नियुक्ति गर्न बनेको सिफारिस समितिका संयोजक गुणाकर भट्टले दिए राजीनामा। महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई धरोटीमा रिहा गर्न आदेश। अब सांसदहरूलाई पनि यी हाजिरी धमाधम बायोमेट्रिक लिइँदै। सरकार पत्रकारितामाथि कुनै पनि प्रकारको अंकुश लगाउने तयारीमा नभएको सञ्चार मन्त्री तिमिल सिन्हाको स्पष्टीकरण। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ध्यान दिनुपर्ने सांसद बीना गुरुङको तर्क। निजी क्षेत्रको मनोबल उच्च बनाउन 6 स्तम्भ 60 पहलको कार्यदिशा सहित अञ्जन श्रेष्ठले सम्हाले महासंघको नेतृत्व। निजी क्षेत्र एकजुट भए आर्थिक एजेन्डामा सरकारलाई सहमत गराउन सकिने पूर्व अध्यक्ष राणाको भनाई। निजी क्षेत्रको हकहित र संस्थागत सुदृढीकरणका लागि एकजुट हुन निवर्तमान अध्यक्ष ढकालको आग्रह। एमआरपी विवाद तत्काललाई मत्थर, आयातकर्ताले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य टाँस्नु नपर्ने। नेपालमा गुगलको इन्ट्री, चोभार र वीरगञ्जमा बन्नेछन् डेटा सेन्टर। बलात्कार आरोपमा एक वडाध्यक्ष पक्राउ। मर्मतका लागि कालीगण्डकी ए जलविद्युत गृहको ड्याम खोलिने, सुरक्षित रहन आग्रह। गरिब जोखिममा छन्, ऋण लिएर पनि राहत देऊ भन्दै नेपाललाई एडिबीको सुझाव। नेप्से सामान्य अङ्कको वृद्धि, कारोबार रकम भने घट्यो। नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्डलाई 45 रनले पराजित गर्यो। साउदी अरबको दबावले होर्मुजमा ट्रम्पको प्रोजेक्ट फ्रिडम असफल भएको खुलासा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी बीच अमेरिकी प्रस्ताव अध्ययन गर्दै इरान। अमेरिकासँगको सम्बन्ध स्थिर रहेको चीनको दावी। पाकिस्तान विरुद्ध भारतले जारी गर्यो कडा सन्देश। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के निन्द्रा लाग्दैन, औषधि खाने होइन, जीवनशैली बदल्नुहोस्। 8 मध्ये 1 अमेरिकी वयस्क राम्रो निद्राका लागि औषधि लिने गरेको खुलासा। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 25 गते शुक्रबार, इस्वी सम्वत मे 8 2026। आज जेठ कृष्ण पक्ष षष्ठी तिथि। आज विश्व रेड क्रस दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य हेरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको बिहिबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अगाडि सारेको हो। नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशको साटो रोल क्रमको चौथो नम्बरमा रहनुभएका न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको यो पहिलो घटना हो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेको खण्डमा उहाँ 33औं प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। 6 वैशाख 2076मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएमा पुरै कार्यकाल अर्थात् 6 वर्षै प्रधान न्यायाधीश रहनुहुनेछ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित वरिष्ठतम न्यायाधीश कुमार रेग्मी र हरि फुयाललाई छाडेर चौथो वरीयता क्रममा रहनुभएका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा प्रस्ताव गरेको हो। 4 असार 2027 सालमा पर्सामा जन्मिनुभएका शर्मा 3 असार 2092 सालमा मात्रै 65 वर्ष पुग्नुहुनेछ। प्रजातन्त्रको पुनर्स्थापनापछि कुनै पनि प्रधान न्यायाधीशले 6 वर्षीय कार्यकाल पूरा गरेका छैनन्। 6 वर्षीय कार्यकाल पूरा गर्दा उहाँ 2089 वैशाखसम्म प्रधान न्यायाधीश रहनुहुनेछ। 2076 वैशाख 6मा सर्वोच्च अदालत प्रवेश गर्नुभएका श्रेष्ठको जन्म 2027 साल असार 4 गते पर्साको वीरगञ्जमा भएको हो। शर्माले नेपाल ल क्याम्पस काठमाडौँबाट बीएल र भारतको पुणे विश्वविद्यालयबाट एलएलएम गर्नुभएको छ। उहाँले नेपालको त्रिभुवन विश्वविद्यालयबाट श्रम कानुनमा विद्यावारिधि समेत गर्नुभएको छ। कानुन व्यवसाय पृष्ठभूमिका शर्मा विभिन्न कम्पनी र संस्थाहरूको कानुनी सल्लाहकार भएर भूमिका निर्वाह गर्नुभएको थियो। 2070 जेठ 27 गतेदेखि 2072 मङ्सिर 26 गतेसम्म उच्च अदालतको अतिरिक्त न्यायाधीश हुनुभएको थियो। आफ्नो करियरको क्रममा उहाँले नेपाल र विदेशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिने मौका पाउनु भएको छ। शर्मा न्यायाधीश हुँदा उहाँको कार्यकाल कायम रहँदासम्म सर्वोच्च अदालतका 11 जना न्यायाधीशहरूको अवकाश हुनेछ। उहाँको कार्यकाल अवधिभरमा सपना प्रधान मल्ल, कुमार रेग्मी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, नित्यानन्द पाण्डे, शान्तिसिंह थापा, सारङ्गा सुवेदी, मेघराज पोखरेल र श्रीकान्त पौडेलले अवकाश पाइसक्नुहुनेछ। शर्मा प्रधान न्यायाधीशबाट अवकाश हुँदा पनि न्यायाधीश हरिप्रसाद फुयालको कार्यकाल भने 3 वर्ष बाँकी रहनेछ। गत भदौ 23 र 24को जेनजी आन्दोलनपछि सर्वोच्च अदालतले नयाँ प्रधान न्यायाधीश पाउँदैछ। अहिलेको परिवर्तित पृष्ठभूमिमा रहेर न्यायालयमा देखिएको विकृति हटाउनु पर्ने चुनौती शर्मा सामु छ। प्रधान न्यायाधीशमा सिफारिस सँगै हाल वरिष्ठताको आधारमा रहेका न्यायाधीशहरूसँग सौहार्दपूर्ण काम गर्ने वातावरण बनाउन उहाँलाई चुनौती देखिन्छ। अहिले पनि सर्वोच्च अदालतमा 22,000 भन्दा बढी मुद्दाहरू विचाराधीन अवस्थामा छन्। 5 देखि 8 वर्षसम्मका मुद्दा अभियान फाँट खडा गरेर सुनवाई थाले पनि प्रभावकारी रूपमा फर्चेट हुन सकेको छैन। प्रधान न्यायाधीश बनेमा पूर्ण कार्यकालमा यसलाई पनि घटाउनु पर्ने उहाँको चुनौती रहेको छ। त्यस्तै अदालतमा हुने खुद्रा घुस र ठूला बिचौलियाहरूको चलखेललाई उहाँले निस्तेज पार्न सक्नुपर्नेछ। मुद्दाको सुनवाईमा हुने ढिलाइ, सहकर्मीलाई विश्वासमा लिएर मुद्दाको फर्चुट दरमा सुधारसँगै विवाद रहित न्याय दिनुपर्ने चुनौती पनि उहाँमा छ। भ्रष्टाचार नियन्त्रणको काम भने उहाँलाई सहज छैन। यसअघि आउने हरेक प्रधान न्यायाधीशले बिचौलिया नियन्त्रण गर्नेदेखि न्यायालयमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए, तर उनीहरूको प्रतिबद्धता अनुसार काम हुन सकिरहेको छैन। नेपाल बार एसोसिएसन र बेन्च बीच बेला बेलामा हुने टकरावले न्याय सम्पादनमा चर्को बाधा पुर्याउँदै आएको छ। हालैका वर्षमा न्याय परिषद नियमावलीको संशोधन र न्यायाधीश नियुक्तिलाई लिएर बारले गर्ने आन्दोलन र विरोधलाई सम्बोधन गर्दै समन्वयकारी भूमिका खेल्नु प्रधान न्यायाधीशको दायित्व हो। अदालतले फैसला त गर्छ, तर त्यसको कार्यान्वयनको पक्ष निकै कमजोर छ। अरबौं रुपियाँ जरिमाना उठ्न बाँकी छ भने हजारौं वर्ष कैद भुक्तान हुन बाँकी नै छ। फैसला कार्यान्वयन निर्देशनालय सक्रिय बनाएर फैसलाको प्रभावकारिता बढाउनु उहाँमा ठूलो चुनौती रहनेछ। प्रधानमन्त्री बालेन शाहले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लसहित अन्य 3 जना न्यायाधीशभन्दा तल्लो वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्दा परम्परा भनेर बस्न नसकिने तर्क गर्नुभएको छ। संवैधानिक परिषदको बिहिबारको बैठकमा उहाँले विगतको परम्परा तोड्दै चौथो नम्बरका शर्माको नाम पेश गर्दा विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले असहमति राखेपछि प्रधानमन्त्रीले अब परम्परा भनेर नहुने, न्याय सम्पादन र विज्ञता पनि ख्याल गर्नुपर्ने भन्दै आफ्नो प्रस्तावको पक्षमा समर्थन जुटाउन खोज्नु भएको थियो। यही कारण बैठकमा केही बेर तर्क वितर्कहरू पनि भएका थिए। प्रधानमन्त्रीको तर्कमा संवैधानिक परिषदका 2 जना सदस्य दाहाल र आङदेम्बेले सहमत हुन नसक्ने भन्दै लिखित असहमति दर्ज गराएका छन्। विधि र परम्परा मिचेर आएको प्रस्तावमा सहमति हुन सकिएन भन्ने बेहोराको लिखित मत उहाँहरूले संवैधानिक परिषदलाई बुझाइसक्नु भएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा 6 जनाको नाम संवैधानिक परिषदमा पठाएको थियो। त्यसमा रोल क्रम अनुसार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयालपछि मनोज कुमार शर्माको नाम रहेको थियो। त्यसपछि डाक्टर नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम रहेको थियो। पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन अर्थमन्त्री कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारको दावीमा ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छोट दिएर उनीहरूले भ्रष्टाचार गरेको दावीसहित आरोपपत्र पेश भएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभएको छ।
उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा जुन भएको थियो खरिद सम्झौता, त्यो बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार कम्पनी चाइना CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने करारीय दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिएर ठेकदार कम्पनी र आफू लगायतका राष्ट्रसेवक समेतलाई गैर कानुनी लाभ र नेपाल सरकारलाई को सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3,62,05,22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमकै बिगो रु 3,62,05,22,160 बिगो कायम गरेर सोही ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र 3(1) दफा 3(1) बमोजिम जरिवाना गरी दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिएर 14 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेको छ।
3,62,05,22,160 रुपियाँ बिगो माग दाबीसहित अख्तियारले मुद्दा दायर गरेको लामिछानेले बताउनु भएको छ। तत्कालीन अर्थमन्त्री कार्की सहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव दया सुरेश आचार्य र डुन्डुराज घिमिरे, पूर्व सचिव तत्कालीन सहसचिव केशव भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। त्यस्तै अख्तियारले चिनिया कम्पनी CMC, त्यसका अध्यक्ष र परियोजना व्यवस्थापक तथा कम्पनी म्यानेजरलाई समेत मुद्दा चलाएको छ। अख्तियारले गत 21 मङ्सिरमा 5 जना मन्त्री सहित विपक्षी बनाएर भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। त्यसपछि 8 चैत्रमा पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको थियो। बिहिबार दायर भएको यो मुद्दा तेस्रो पटक हो। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा हालसम्म अख्तियारले 3वटा मुद्दा दायर गरेको छ। बिहिबार दायर भएको मुद्दामा यसअघि छुटेका पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की पनि तानिनु भएको छ। अब पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा जोडिने पूर्व मन्त्रीहरूको संख्या 6 पुगेको छ। यसअघि गत वर्ष मङ्सिरमा अख्तियारले तत्कालीन 5 जना मन्त्री सहितलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। तत्कालीन मन्त्रीहरू भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत र पोष्टबहादुर बोगटीलाई विपक्षी बनाइएको थियो। बिहिबारको मुद्दामा अर्का मन्त्री ज्ञानेन्द्रबहादुर कार्की पनि जोडिनु भएको छ। बोगटीको भने निधन भइसकेकाले उहाँका पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। बिहिबार दायर भएको मुद्दामा कार्की सहित 14 जनामाथि अभियोग छ। कार्की बाहेक अन्य कर्मचारीहरू पनि परेका छन्। काठमाडौँ नदी किनारमा रहेका सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउँदा 15,316 जना विस्थापित भएका छन्। यही वैशाख 12 गतेदेखि सङ्घीय सरकार स्थानीय तहको समन्वयमा काठमाडौँका विभिन्न ठाउँमा डोजर प्रयोग गरी बस्ती खाली गराइएको थियो। काठमाडौँको थापाथली, गैरीगाउँ, मनोहरा, कालोपुल, बल्खु, बौसीघाट, शङ्खमूल, कालीमाटी, बालाजु, स्वयम्भू, गौशाला, धोबीखोला, तेन्जिङ चोक, कृष्ण मन्दिर, कपन र सात तले क्षेत्रमा डोजर प्रयोग गरी बस्ती खाली गरिएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार 16वटा बस्तीमा डोजर प्रयोग गरेर बस्ती खाली गरिएको हो। यो तथ्याङ्क वैशाख 12 गतेदेखि वैशाख 21 गतेसम्मको हो। बस्तीमा डोजर चल्दा 2501 परिवार विस्थापित भएका छन् भने 2501 परिवारका 15,316 जना विस्थापित भएका हुन्। विस्थापित हुनेमा महिला 6858 जना, पुरुष 5235 जना, बालक 1437 जना र बालिका 1696 जना विस्थापित भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार 17वटा बस्तीमा 890 पक्की र कच्ची 1797 गरी 2687वटा घर टहराहरू भत्किएका छन्। घर टहरा भत्किएपछि केही परिवार आफै व्यवस्थापन गरेर सरेका छन् भने केहीलाई सरकारले होल्डिङ सेन्टरमा राखेको छ। होल्डिङ सेन्टरमा राखेर सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी व्यवस्थापन गर्ने बताएको छ। नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्राबारे भारत विदेश मन्त्रालयले आफ्नो अडान पुनः दोहोर्याएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले कैलाश मानसरोवर यात्राको विषय नयाँ नभएको बताउनु भएको हो। मन्त्रालयको साप्ताहिक मिडिया ब्रिफिङमा उहाँले भन्नुभयो, हामी यो विषयमा प्रेस नोट जारी गरिसकेका छौँ। मानसरोवर यात्रा 1954देखि नै हुँदै आएको हो, यो नौलो विषय होइन। केही दिन अघि भारत र चीनले लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको विरोधमा नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। त्यस लगत्तै भारतीय विदेश मन्त्रालयले यो विषय नयाँ नभएको प्रतिक्रिया दिएको थियो। यद्यपि नेपालसँग संवादका लागि भने तयार रहेको प्रेस नोटमा उल्लेख थियो। सन् 2015मा भारत र चीनले लिपुलेक पास हुँदै व्यापारिक तीर्थालु आउजाउ गर्ने सहमति गरेका थिए। त्यति बेला नेपालले पठाएको कूटनीतिक नोटको भने दुवै देशले औपचारिक जवाफ दिएका थिएनन्। यसपटक पनि चीनले नेपालको यो नोटबारे कुनै प्रतिक्रिया दिएको छैन। सन् 1816मा नेपाल र ब्रिटिस भारतबीच भएको सुगौली सन्धिमा महाकाली पूर्वका भूभाग नेपालको हुने उल्लेख छ, जसअनुसार लिम्पियाधुरा मुहान भएको महाकालीको सीमा नदी हो।
नेपाल र भारतबीचको सम्बन्ध बहुआयामिक रहेको बताउँदै पेट्रोलियम पदार्थ र रासायनिक मलको निरन्तर आपूर्तिको प्रतिबद्धता दोहोर्याएको छ। बिहिबार साप्ताहिक मिडिया ब्रिफिङका क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दुवै देशबीचको व्यापारिक र रणनीतिक सहकार्य मजबुत रहेको बताउनु भएको छ। नेपालमा अत्यावश्यक वस्तु आपूर्तिबारे सोधिएको प्रश्नको जवाफ दिँदै उहाँले दुई देशबीचको आयात निर्यात प्रक्रिया निरन्तर रहने जानकारी दिनुभयो। नेपाल र भारतबीच पेट्रोलियम पदार्थका सन्दर्भमा जुन सहयोग सम्झौता छ, हामीले सोही सम्झौता अनुसार नै इन्धन आपूर्ति गरिरहेका छौँ। पेट्रोलियम पदार्थ आपूर्ति विषयमा प्रवक्ता जयसवालले भन्नुभयो, यो प्रक्रिया आगामी दिनमा पनि सोही अनुसार जारी रहनेछ। नेपालका लागि निकै संवेदनशील मानिएको रासायनिक मलका विषयमा भारतले सकारात्मक धारणा राखेको छ। नेपालमा हामीले जुन रासायनिक मल आपूर्ति गर्नुपर्ने हो त्यो हामी निरन्तर गर्छौँ, उहाँले भन्नुभयो। पछिल्लो समय नेपालले भारतसँग रासायनिक मल खरिदका लागि G2G सम्झौता गरेको छ। त्यस्तै पेट्रोलियम पदार्थका लागि नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच दशकौंदेखिको व्यावसायिक सम्बन्ध रहँदै आएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले बागमती किनारबाट हटाइएका सुकुम्बासीहरूलाई राखिरहेको किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग आश्रमको होल्डिङ सेन्टरमा अनुगमन गरेको छ। करिब 15 जना सांसद बिहिबार बिहान अनुगमनका लागि उक्त स्थान पुगेको बताइएको छ। अनुगमनमा पुग्नुभएका नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद बलावती शर्माका अनुसार किर्तिपुरको होल्डिङ सेन्टरमा 77 जना पुरुष, 50 जना महिला, 34 जना बालक र 31 जना बालिका बसिरहेका छन्। होल्डिङ सेन्टरका कतिपय सुकुम्बासी आउने र जाने गरेकाले त्यस्ता तथ्याङ्क समयअनुसार फरक फरक रहेको जानकारी प्रहरीले सांसदहरूलाई दिलाएका थिए। होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरू सांसदहरूसँग सुरुमा भने खुलेर बोलेनन्। छोटो समयमा खबर गरेर वर्गीकरण पनि नगरी घरहरू विनाश गरियो भन्ने उनीहरूको भनाइ थियो। शर्माले सेतो पार्टीसँग भन्नुभयो, उनीहरूको साझा कुरा भनेको छिट्टै राम्रो ठाउँमा बस्ने व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने छ। होल्डिङ सेन्टरमा मानसिक बिरामी, गर्भवती पनि रहेको उहाँ बताउनुहुन्छ। कतिपयले घरायसी कामदारको रूपमा जीवन निर्वाह गर्दा रहेछन्। उनीहरूलाई सहर छेउबाट हटाइदिएपछि काम गुमेको चिन्ता थियो, शर्मा भन्नुहुन्छ। डेरा खोज्न गयौं तर पाइएन भन्ने गुनासो पनि केहीको थियो। सत्सङ्ग आश्रमले खानाको राम्रो प्रबन्ध मिलाएको भन्दै सुकुम्बासीहरूले तारिफ समेत गरेका थिए। उनीहरूले बिहान सबेरै चिया र त्यसपछि दुई समय खानाको व्यवस्थापन सत्सङ्गले मिलाएको उनीहरूले सांसदहरूलाई बताएका थिए। खोला बढेपछि त्यहाँ बगाउँछ भनेर हामीलाई यहाँ ल्याइयो, तर यहाँ पनि पानी पर्दा डुबाउने अवस्था छ भनेर सुकुम्बासीहरूले गुनासो गरेका थिए। शर्माले भन्नुभयो, हामी त्यहाँ पुग्दा पनि पानी पर्यो, पानी जमेकाले हामी एकातर्फबाट अर्कोतर्फ जान नसक्ने अवस्था थियो। उहाँले होल्डिङ सेन्टरमा भएका मानिसहरू मानसिक रूपमा त्रसित अवस्थामा रहेको बताउनुहुन्छ। मानसिक समस्या बालबालिका वृद्ध वृद्धमा झन देखियो। अब कता लग्ने हुन् भन्ने उनीहरूको चिन्ता थियो। कतिपय बागमती किनारमै जन्मे हुर्केकाहरू पनि रहेछन्। उनीहरू मानसिक रूपमा कमजोर देखिए, उहाँ भन्नुहुन्छ। उहाँले होल्डिङ सेन्टरमा स्वास्थ्यकर्मीहरू खटिएको जानकारी दिनुभयो। अनुगमनका क्रममा पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष खनालले सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरमा खानपिनको राम्रो व्यवस्था गरिएको बताउनुभयो। त्यहाँ औषधि उपचार र नियमित स्वास्थ्य जाँच भइरहेको रहेछ। खनाल भन्नुहुन्छ, धेरै मानिस एकै ठाउँमा भएकाले सरुवा रोग लागे फैलन सक्ने समस्या भने रहेछ। खनालले स्कुले विद्यार्थीहरूमा कता पढ्ने भन्ने अन्यलता भेटिएको बताउनु भएको छ। बसोबास टुङ्गो लागे कता पढ्ने भन्ने टुङ्गो लाग्थ्यो भन्ने कुरा रहेछ, खनालले भन्नुभयो। काम गर्ने ठाउँबाट अर्को ठाउँमा लैजाँदा कामहरू के हुन्छ भन्ने चिन्ता पनि थियो। सुकुम्बासीहरूले अहिलेको होल्डिङ सेन्टरमा पनि बाछिटाले असर पारेको गुनासो गरेको उहाँ बताउनुहुन्छ। संसदीय समितिको अनुगमन बिहिबार बिहान भए पनि सोही समितिमा रहेका सदस्य गीता गुरुङसहित केही सांसद बुधबार साँझ नै होल्डिङ सेन्टरको अनुगमनमा पुगेका थिए। सेतो पार्टीसँग कुराकानीमा सांसद गुरुङले आफूले धेरै मनोवैज्ञानिक त्रास देखेको बताउनुहुन्छ। राति 8 बजे माइकिङ गरेर बस्ती भत्काइयो भनेर धेरैमा मनोवैज्ञानिक त्रास रहेछ, गुरुङ भन्नुहुन्छ। होल्डिङ सेन्टरमा औषधिको अभाव छ। शैक्षिक सत्र सुरु भइसकेकाले बच्चाहरूलाई कहाँ पढाउने भन्ने अन्यलता देखिएको बताउनु भएको छ। उहाँले एउटै टेन्टभित्र समेत 2-3 परिवार राखिएको बताउनु भएको छ। उहाँले सरकारले सुकुम्बासीहरूलाई आश्वस्त पार्न नसकिरहेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, आश्वस्त पार्ने काम सरकारको हो, उहाँहरू आत्तिनु भएको छ, तर सरकारलाई नै विश्वास गर्नुभएको छैन। कतिपयको रुने कराउने समस्या छ। हाम्रो त यस्तै भयो, बच्चाहरूको भविष्य के होला भनेर धेरैले चिन्ता गर्नुभयो, उहाँ बताउनुहुन्छ। कानुन समितिको बैठकमा सांसदहरूले होल्डिङ सेन्टरमा मानव अधिकारको अवस्थाबारे चिन्ता व्यक्त गरेका थिए। उनीहरूले अनुगमनमा जानुपर्ने माग गरेका थिए। समितिले भक्तपुरमा रहेका दुईवटा होल्डिङ सेन्टरको अनुगमन गर्ने कार्यसूची बनाएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनैतिक नियुक्ति पाएका 1534 जना पदाधिकारी स्वत पदमुक्त भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले अघिल्ला सरकारका पालामा राजनैतिक नियुक्ति भएका पदाधिकारीहरूलाई एकमुष्ट रूपमा पदमुक्त गर्न उक्त अध्यादेश ल्याइएको थियो। पदमुक्त हुनेमा सञ्चार, हवाई सेवा र मुद्रण क्षेत्रका 75 जना, शिक्षा तथा विश्वविद्यालय क्षेत्र 544, स्वास्थ्य चिकित्सा र विज्ञान क्षेत्रतर्फ 337, ऊर्जा पूर्वाधार वित्तीय र नियमनकारी निकायतर्फ 70, कृषि वातावरण प्रज्ञा प्रतिष्ठानतर्फ 388 र सामाजिक क्षेत्र प्रशासनिक 119 जना छन्। विगतका सरकारले विभिन्न ऐनका आधारमा पदाधिकारी नियुक्त गरेका थिए। आर्थिक वर्ष 2082-83 को अन्त्यतिर पुगेको सरकार नीति तथा कार्यक्रम र बजेट निर्माणको क्रममा रहेका बेला एकसाथ यति ठूलो संख्यामा पदाधिकारी पदमुक्त हुँदा नयाँ नियुक्ति प्रक्रिया कसरी र कहिले अगाडि बढ्छ भन्ने सर्वत्र चासोको विषय छ। तर सामान्य प्रशासन मन्त्री प्रतिभा रावल राष्ट्रपति कार्यालयबाट अध्यादेश जारी भएपछि ऐन सरह हुने भएकाले पदाधिकारी पदपूर्ति प्रक्रिया अगाडि बढिसकेको बताउनुहुन्छ। फरक फरक प्रकृति अनुसार पदाधिकारी नियुक्तिका लागि समिति गठन भएको उहाँको भनाइरहेको छ। पदाधिकारी नियुक्ति प्रक्रिया अगाडि बढिसकेको छ। सबै पदाधिकारी एउटै प्रकृतिको नभएको हुँदा कतिपय खुला प्रतिस्पर्धाबाट पदाधिकारीहरू नियुक्त हुन्छन्। कतिपय ठाउँमा विज्ञ समूहले आन्तरिक मूल्याङ्कन गरेर नियुक्ति हुन सक्छ। तर सामान्य प्रशासन मन्त्रालयको हकमा लोकसेवा आयोग र विज्ञ समूह रहेको समिति गठन भइसकेको छ। मन्त्री रावलले रातो पार्टीसँग भन्नुभयो, रिक्त रहेका स्थानमा सेवा प्रवाह नरोकियोस् भनेर नै केन्द्र नियम अनुसार सचिव वा सहसचिव जिम्मेवारी तोकिएको छ। पदपूर्ति कतिपय प्रधानमन्त्रीको कार्यालयले गर्नेछ। त्यस्तै वन मन्त्रालय अन्तर्गत नियुक्ति भएका पदाधिकारीको विषयमा छुट्टै व्यवस्था गर्नुपर्नेछ। सम्बन्धित क्षेत्रको प्रकृति हेरेर पदाधिकारी छिट्टै नियुक्ति हुन्छ। प्रशासन सुधार आयोगका अध्यक्ष रहनुभएका प्रशासन विज्ञ काशीनाथ दाहाल पदमुक्त भएका सबै पदाधिकारीहरूको राजनैतिक नियुक्ति भएकाले आगामी दिनमा पनि सरकार फेरिने बित्तिकै स्वत पद जाने व्यवस्था ऐन कानूनमा व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ। यी पदहरू सरकार जाने बित्तिकै हट्ने पदहरू हुन् भनेर ऐन कानूनमा स्पष्ट व्यवस्था गर्नुपर्छ। उदाहरणका लागि प्रधानमन्त्री हट्ने बित्तिकै महान्यायाधिवक्ता हट्ने योजना, आयोगको पुनर्गठन हुने जस्ता केही व्यवस्थाहरू छन्। त्यस्तै यी पदका व्यक्तिहरू सरकार फेरबदलसँगै परिवर्तन हुन्छन्। उहाँले भन्नुभयो, यी पदका व्यक्तिहरू योग्यता र सक्षम क्षमतामा छन् भने त्यसलाई अर्को सरकारले राख्ने नराख्ने सरकारले मूल्याङ्कन गरेर राख्ने भनेर यसरी स्पष्ट व्यवस्थाहरू भोलि हामीले पनि गर्न सक्यौँ भने एउटा परम्परा र नजिर बस्छ, दाहालको भनाइ छ। पूर्व प्रशासक तथा सार्वजनिक प्रशासनका विज्ञहरूले सरकारले अगाडि बढाएको प्रशासनिक सुधार र सुशासन सम्बन्धी कदमको स्वागत गरेका छन्। दशकौंदेखि थाँतिरहेका सुधारका विषयलाई वर्तमान सरकारले कार्यान्वयनतर्फ लगेको भन्दै त्यसप्रति सकारात्मक प्रतिक्रिया जनाएका छन्। पूर्व मुख्य सचिव विमल कोइरालाले सरकारको प्रशासनिक सुधार सम्बन्धी कदमले प्रशासनप्रतिको जनविश्वास बढाएको भन्दै यसलाई राम्रो सुरुवातको संज्ञा दिनुभयो। अहिले भइरहेका सुधारले नागरिकको सेवा प्रवाह क्षेत्रमा आशा जगाउनुका साथै प्रशासनप्रतिको विश्वास समेत बढाउँदै गरेको कोइरालाको भनाइरहेको छ। सवारी चालक अनुमति पत्र, नागरिकता तथा राहदानी वितरणमा ल्याइएका सुधारले सेवा प्रवाहलाई प्रभावकारी बनाउने संकेत देखिएको उहाँ बताउनुहुन्छ। यसले पारदर्शी निर्णय निर्माण मार्फत सरकारलाई थप जवाबदेही बनाउनेछ, कोइराला भन्नुहुन्छ। सुशासनमा पनि यसको सकारात्मक प्रभाव पर्छ। प्रशासन विज्ञ कोइराला मन्त्रालयको संख्या 22बाट 17मा सीमित गर्ने सरकारको तयारीलाई उचित कदम मान्नु भएको छ। संघीय सरकार नीति निर्माण, गुणस्तर निर्धारण तथा मौद्रिक नीतिमा केन्द्रित हुनुपर्ने सुझाव दिँदै उहाँले संघीय संरचना छरिता हुनुपर्नेमा जोड दिनुभएको छ। यता लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली सरकारले प्रशासनिक सुधार र सुशासनमा काम गर्न खोजेको स्पष्ट देखिएको बताउनुहुन्छ। प्रशासनलाई सक ट्रिटमेन्ट शैलीमा चुस्त बनाउने प्रयास भइरहेको टिप्पणी गर्दै मैनालीले सेवा प्रवाह सुधारमा सरकार केन्द्रित देखिने बताउनुभयो। पूर्व सचिव मैनालीका अनुसार राजनैतिक रूपमा प्रभावित संस्था तथा संरचनालाई राजनीतिकरण मुक्त बनाउने प्रयास सकारात्मक छ। विभिन्न युनियन खारेज गर्ने, राजनैतिक नियुक्ति भएका पदहरू अध्यादेश मार्फत हटाउने तथा निजामती सेवामा दल निकट संगठनहरूको प्रभाव घटाउने प्रयासलाई प्रशासन सुधारको महत्त्वपूर्ण कदम मानिएको छ। शैक्षिक संस्थालाई राजनैतिक प्रभावबाट मुक्त गराउने योजना देखिएको भन्दै उहाँले कर्मचारी तन्त्रमा राजनैतिक हस्तक्षेप घटाउनु आवश्यक रहेको बताउनुहुन्छ। विद्यार्थी संगठन सम्बन्धी केही विषयमा भने उहाँको विमति छ। मन्त्रालय घटाउने सरकारको तयारीलाई उहाँले संरचनागत सुधारको रूपमा व्याख्या गर्नुभयो। विगतमा राजनैतिक भागबण्डा र गठबन्धन व्यवस्थापनकै कारण मन्त्रालय अनावश्यक रूपमा बढाइएको उल्लेख गर्दै सरकारको तयारीको उहाँले सराहना गर्नुभयो। यता परराष्ट्रविद जयराज आचार्यले मन्त्रालय घटाउने र सार्वजनिक तथा शैक्षिक संस्थालाई राजनीतिबाट मुक्त बनाउने प्रयासको प्रशंसा गर्नुभयो। प्राध्यापक आचार्य आफूले झण्डै 3 दशकदेखि उठाउँदै आएको विषय अहिले कार्यान्वयनमा आएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, 2053 सालदेखि विद्यार्थी संगठन खारेज हुनुपर्छ र 2055 सालदेखि मन्त्रालय घटाउनुपर्छ भन्दै आएको थिएँ। वर्षौंपछि यी एजेन्डा कार्यान्वयनतर्फ अगाडि बढेका छन्। प्रधानमन्त्रीज्यू हार्दिक धन्यवाद, उहाँको तर्क छ। काठमाडौँको इन्द्रचोकमा पिस्तोल ताक्दै लुट्न खोज्ने समूहलाई प्रतिकार गरेर भगाउने महिलालाई प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले सम्मान गर्नुभएको छ। आइजिपी कार्कीले नैना एन्ड इशान ज्वेलर्समा कार्यरत सञ्चिता शाक्यलाई सम्मान गर्नुभएको हो। प्रहरी प्रधान कार्यालयमा बिहिबार आयोजित विशेष कार्यक्रमबीच कार्कीले उहाँलाई कदरपत्र प्रदान गरी सम्मान गर्नुभएको हो। काठमाडौँ महानगरपालिका 24 इन्द्रचोक छुचे नानी गल्ली स्थित नैना एन्ड इशान ज्वेलर्समा गत वैशाख 17 गते दिउँसो दुईजना व्यक्तिहरूले पिस्तोल देखाएर लुटपाट गर्न खोजेका थिए। तर शाक्यले आफ्नो ज्यानको प्रवाह नगरी प्रदर्शन गरेको हिम्मत, आत्मविश्वास तथा निर्वाह गरेको नागरिक दायित्वको कदर गर्दै सम्मान गरिएको प्रहरी प्रधान कार्यालयले बताएको छ।
सरकारले भोगाधिकार पाएर पनि समयमै लिज सम्झौता नगरिएका सरकारी जग्गा र त्यसमा बनेका संरचना तत्काल खाली गर्न सार्वजनिक सूचना जारी गरेको छ। बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले परिपत्र जारी गर्दै सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यविधि बमोजिम 2079 पौष 23 गतेसम्म लिज सम्झौता नगरेका जग्गाहरू तत्काल खाली गर्न भनेको हो। सरकारले 2079 असार 23 गते राजपत्रमा सूचना प्रकाशित गरी लागू गरेको कार्यनीतिमा भोगाधिकार प्राप्त भई लिज सम्झौता नगरेका जग्गालाई 6 महिनाभित्र लिज सम्झौता गर्ने व्यवस्था गरेको थियो। तर त्यो अवधिसम्म सम्झौता भएका जग्गाको हकमा सम्झौता बमोजिम प्रयोग गर्न पाउने तर नभएकाको हकमा खाली गर्न भनिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट सरकारी जग्गाको दुरुपयोग रोक्ने उद्देश्यले देशभरका सबै सरकारी कार्यालयहरूलाई लिज सम्झौताको विवरण पठाउन परिपत्र गरिएको र सम्झौता नभएकालाई खाली गर्न समेत सूचना जारी गरिएको बताउनुहुन्छ। सरकारी जग्गाको दुरुपयोग रोक्न पहिले नै ल्याइएको कार्यनीतिलाई अहिले कार्यान्वयनमा जोड दिएको उहाँले बताउनु भएको छ। व्यवस्थापनको आवश्यक तयारी र संवाद बिनै सरकारले आफूलाई विस्थापित गर्न खोजेको भन्दै रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू आन्दोलित भएका छन्। सरकारले काठमाडौँ सहित देशभर डोजर आतंक मचाएको भन्दै उनीहरूले बुटवलमा प्रदर्शन सुरु गरेका हुन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समिति रूपन्देहीले बिहिबारबाट बुटवल राजमार्ग चौराहाबाट प्रदर्शन सुरु गरेका छन्। संघर्ष समितिका संयोजक खगेन्द्र पौडेलले सरकारले आफूहरूलाई विकल्प बिना हटाउन खोजेकाले आन्दोलन गर्न बाध्य भएको बताउनुहुन्छ। बिहिबार बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको प्रदर्शन मिलनचोक अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेर कोणसभामा परिणत भएको छ। रूपन्देहीमा लाल पूर्जाका लागि 79,281 घर परिवारले भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्। तीमध्ये भूमिहीन दलित 3,076, भूमिहीन सुकुम्बासी 6,761 र अव्यवस्थित बसोबासी 69,426 परिवार रहेका छन्। तीमध्ये सबैभन्दा बढी बुटवल उपमहानगरपालिकामा 16,874 परिवार छन्। त्यस्तै सैनामैना नगरपालिकामा 16,142, देवदहमा 14,030, कञ्चन गाउँपालिकामा 12,402, तिलोत्तमा नगरपालिकामा 8,292 र गैडहवा गाउँपालिकामा 4,506 परिवारले लाल पूर्जा पाएका छैनन्। तीनवटै सरकारी बैंकका अध्यक्षले पदबाट राजीनामा दिएका छन्। सरकारी स्वामित्वका राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक र कृषि विकास बैंकका अध्यक्षहरूले राजीनामा दिएका हुन्। अर्थ मन्त्रालय स्रोतका अनुसार राष्ट्रिय वाणिज्य बैंकको अध्यक्ष देवकुमार ढकाल, कृषि विकास बैंकका अध्यक्ष डिम प्रसाद पौडेल र नेपाल बैंकका अध्यक्ष दिल्लीराज शर्माले पदबाट राजीनामा दिनुभएको हो। उहाँहरूले मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संसाधन समन्वय महाशाखामा बुधबार नै राजीनामा बुझाउनु भएको छ। नयाँ सरकारले अघिल्लो सरकारको पालामा राजनैतिक नियुक्ति पाएका 1594 जनालाई अध्यादेश नै ल्याएर पदमुक्त गरिदिएको थियो। तर त्यसमा सरकारी बैंकका पदाधिकारीहरू भने समावेश थिएनन्। अध्यादेशबाट पदमुक्त नभए पनि सरकारले मार्ग प्रशस्त गर्न भनेपछि राजीनामा बुझाएको स्रोतको भनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा वैशाख 29 गतेभित्र ल्याउने गरी तयारी गरिरहेको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार इन्ट्री सकिएर रुजु गर्ने काम भइरहेको छ। रुजु गरिरहेका छौँ, काम धमाधम अगाडि बढिरहेको छ। 29 गतेभित्र नतिजा सार्वजनिक हुन्छ, उहाँले भन्नुभयो। एसई गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको थियो। परीक्षा सकिए लगत्तै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएको थियो। यस वर्ष परीक्षाका लागि 5,12,421 जना विद्यार्थीहरूले फारम भरेका थिए, जसमा नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,57,613 जना छात्रा, 2,54,801 जना छात्र र अन्य 7 जना रहेका छन्। पूर्व सञ्चार मन्त्री जगदीश खरेलले आफू विरुद्ध झुटो समाचार फैलाएको दावी गर्नुभएको छ। हाल कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा रहनुभएका खरेलले बिहिबार सामाजिक सञ्जाल मार्फत आफूले कुनै गल्ती नगरेको जिकिर गर्नुभयो। उहाँले आफ्नो विषयमा वास्तविकता खोज्न र सत्य तथ्य पत्ता लगाउन चुनौती समेत दिनुभएको छ। अहिले ममाथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ। कृपया भ्रममा नपर्नुहोला, उहाँले लेख्नु भएको छ। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु, गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य सत्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यका लागि पर्याप्त छ। यस्ता भ्रामक, नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनैतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ। बाँकी कानुनी उपचार खोज्नेछु। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अरबौंको सम्पत्ति बिक्री गरी आपराधिक विश्वासघात गरेको कसुरमा यसका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेपछि यसमा तत्कालीन सञ्चार मन्त्री खरेल पनि जोडिएको आरोप लागिरहेको छ।
केन्द्रमा दोस्रो चरण अन्तर्गत थप 17 लाख थान स्मार्ट सवारी चालकका लाइसेन्स अनुमति पत्रको छपाई सुरु भएको छ। यातायात व्यवस्था विभाग र संरक्षण मुद्रण केन्द्रबीच गत वैशाख 4 गते क्यूआर कोड सहितको स्मार्ट लाइसेन्स छपाई सम्बन्धी सम्झौता भएको थियो। सरकारले पहिलो चरणमा छापिन बाँकी रहेका ब्याकलग लाइसेन्स छपाई सम्पन्न गर्नुका साथै दैनिक मागलाई प्राथमिकतामा राख्दै दोस्रो चरणको सम्झौता गरेको हो। संरक्षण मुद्रण केन्द्रका उपसचिव गोपालराज तिमिल सिन्हाले असार मसान्तभित्र 17 लाख थान लाइसेन्स छपाई गर्ने लक्ष्य राखिएको जानकारी दिनुभएको छ। पहिलो चरणको सम्झौता अन्तर्गत वैशाख पहिलो सातामै दैनिक 31,227 थानका दरले छपाई गरी 12 लाख थान लाइसेन्स विभागलाई हस्तान्तरण गरिसकिएको छ, उहाँ भन्नुहुन्छ। दोस्रो चरणको सम्झौता अन्तर्गत हालसम्म 824 थान अत्यावश्यक र 21,886 थान नियमिततर्फ गरी कुल 22,310 थान लाइसेन्स छपाई गरेर विभागलाई हस्तान्तरण गरिसकिएको छ। हाल वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जानुपर्ने अवस्थाका विद्यार्थीहरूका लागि उच्च प्राथमिकताका आधारमा तत्कालै मुद्रण गरिने अत्यावश्यक लाइसेन्स 129 थान रहेका छन्। त्यस्तै नेपाल सरकारको नीति बमोजिम लाइसेन्स नवीकरण वा ट्रायल पासको राजस्व भुक्तानी गरिसकेपछि यातायात व्यवस्था विभागबाट तथ्याङ्क प्राप्त भएको 24 घण्टाभित्रै प्रिन्ट सम्पन्न गरी बुझाउनु पर्ने दैनिक लाइसेन्स 4081 थान छपाई प्रक्रियामा रहेको केन्द्रले जनाएको छ। त्यस्तै गरी मुद्रणको प्रतीक्षामा रहेका पुराना आवेदनहरू मध्ये 50,897 थान छापिसकिएको र हस्तान्तरणको प्रक्रियामा रहेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा लोकतन्त्रको सुदृढीकरण र नागरिकको सुसूचित हुने अधिकारको रक्षाका लागि मर्यादित एवं जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो धारणा व्यक्त गर्नुभएको हो। विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन सुरु भएको ऐतिहासिक दिन वैशाख 24लाई स्मरण गर्दै राष्ट्रपतिले देशभरका सञ्चारकर्मीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। सो अवसरमा उहाँले वरिष्ठ पत्रकार सम्मान तथा राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत पत्रकारहरूलाई सम्मान गर्दै उहाँहरूको योगदानको उच्च प्रशंसा गर्नुभयो। अग्रजहरूको साधनाले नयाँ पुस्तालाई व्यावसायिक निष्ठा र सत्यको मार्गमा लाग्न सधैँ उत्प्रेरित गर्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। नेपालको राजनैतिक, सामाजिक र सांस्कृतिक परिवर्तनमा पत्रकारिता जगतले खेलेको भूमिका उल्लेखनीय रहेको उहाँ बताउनुहुन्छ। सञ्चारकर्मीको सुरक्षा र वृत्ति विकासका विषयमा चर्चा गर्दै राष्ट्रपतिले समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सुरक्षित र जोखिममुक्त वातावरणमा समाचार सङ्कलन एवं सम्प्रेषण गर्ने अवस्था सुनिश्चित गर्नु राज्यको दायित्व भएको बताउनुभयो। साथै श्रमजीवी पत्रकारहरूको हक हित र सञ्चार गृहहरूको आर्थिक दिगोपनाका लागि सरकार र निजी क्षेत्रबीच प्रभावकारी समन्वय हुनुपर्ने बताउनुभयो। नेपाली कंग्रेस सहितका प्रतिपक्षी दलहरूले लिपुलेक लगायतका नेपाली भूभाग फिर्ता लिनका लागि सरकारले पर्याप्त कूटनीतिक पहल गर्न सरकारलाई दबाव दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद सन्दीप राणा, नेकपा एमालेका सांसद भूमिका लिम्बू, नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परमेश कुमार हमालले भारत चीन दुई छिमेकी मुलुकले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक रहेको उल्लेख गर्दै उक्त क्षेत्रको लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएकाले सरकारले त्यसलाई फिर्ता ल्याउनका लागि कूटनैतिक पहल कदमीमा पर्याप्त ध्यान दिनुपर्ने बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले जेनजी युवालाई सरकारले रोजगारी दिन नसकेको बताउनु भएको छ। बिहिबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले जेनजी आन्दोलनमा घाइते भएका युवाहरू रोजगारीको माग लिएर मन्त्रालय लगातार आउने गरेको भए पनि आश्वासन दिएर मात्रै पठाउने काम भएको बताउनुभयो। उहाँका अनुसार मन्त्रालयमा दैनिक 1000 भन्दा बढी युवा रोजगार माग्न आउने गरेका छन्। साथै श्रम मन्त्रालयको मुख्य जिम्मेवारी प्रत्यक्ष रोजगारी सिर्जना गर्नु नभई सिप विकास, प्लेसमेन्ट र रोजगारसँग जोड्ने मात्रै काम हो, तर हरेक दिन युवाहरू रोजगार माग्न आउने गरेको उहाँको भनाइरहेको छ। मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा घाइतेहरूलाई सिपमूलक तालिम दिने योजना राखिएको भए पनि रोजगारीको ग्यारेन्टी गर्न नसकिने बताउनु भएको छ। उहाँका अनुसार राष्ट्रिय रोजगार कार्यक्रमको बजेट भारी कटौती भएको छ। पहिले 13 अर्ब रुपियाँ रहेको कार्यक्रम अहिले घटेर 1 अर्ब 20 करोड रुपियाँमा सीमित भएको उहाँको गुनासो छ। उहाँका अनुसार देशभर अधिकतम 17,000 जनालाई मात्रै 100 दिनको रोजगारी दिन सकिने बताउनु भएको छ। साथै मन्त्री यादवले वैदेशिक रोजगारी क्षेत्रमा बढ्दो ठगी नियन्त्रणका लागि आवश्यक जनशक्ति नभएको बताउनुभयो। उहाँले कर्मचारी अभावका कारण ठगी सम्बन्धी मुद्दाको अनुसन्धान समयमा नै गर्न नसकेको बताउनु भएको छ। मन्त्री यादवका अनुसार वैदेशिक रोजगार विभागमा 2064 सालदेखि हालसम्म 40,000 भन्दा बढी ठगी सम्बन्धी मुद्दा दर्ता भएका छन्। तीमध्ये 27,000 मुद्दाको खोजबिन प्रभावकारी रूपमा हुन नसकेको उहाँले बताउनु भएको छ। 13,000 मुद्दा मात्रै सक्रिय अवस्थामा रहेको र ती मुद्दामा अनुसन्धान गर्नका लागि कर्मचारी नपुग रहेको उहाँले जानकारी दिनुभयो। उहाँले मुद्दा अनुसन्धानका लागि 10 जना अनुसन्धान अधिकृतको माग रहे पनि हालसम्म उपलब्ध नभएको गुनासो व्यक्त गर्नुभएको छ। ठगीमा परेका नागरिकलाई न्याय दिलाउनु पर्ने सरकारको दायित्व रहेको उल्लेख गर्दै उहाँले मानव स्रोतको अभाव चुनौतीका रूपमा देखिएको बताउनुभयो।
संघीय संसदको आगामी बजेट अधिवेशन आगामी वैशाख 28 गतेका लागि आह्वान गरिएको छ। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार नयाँ संसदबाट बजेट भाषणको कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। नयाँ संसद भवन निर्माण सम्पन्न नभइसकेको भए पनि निर्माण पक्षले जेठ 15 सम्म प्रतिनिधि सभाको सभा कक्ष उपलब्ध गराउन सकिने गरी काम भइरहेको जनाएको प्रवक्ता गिरीले जानकारी दिनुभयो। सिट व्यवस्थापन चुनौतीपूर्ण नरहेको र फ्लोरिङको काम सकिने बित्तिकै आन्तरिक व्यवस्थापन मिलाइने सचिवालयले जानकारी दिएको छ। बजेट अधिवेशन भएकाले यस सत्रमा सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट मुख्य कार्यसूची रहनेछन्। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्री बजेटमाथि छलफल हुनेछ। त्यसपछि राष्ट्रपतिबाट संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने संवैधानिक व्यवस्था छ। यसबाहेक विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकहरूलाई यो अधिवेशनले प्राथमिकता दिनेछ। बजेटसँग सम्बन्धित बाहेक अन्य विधेयक र अध्यादेशहरूलाई पनि आवश्यकता अनुसार अगाडि बढाइने प्रवक्ता गिरीले जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्ड सेभेनको अध्यक्ष नियुक्त गर्न बनेको सिफारिस समितिका संयोजकले राजीनामा दिनुभएको छ। अध्यक्ष सिफारिसका लागि गठन गरेको समितिबाट गुणाकर भट्टले राजीनामा दिनुभएको हो। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भट्टको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको थियो, जसको संयोजकमा भट्ट हुनुहुन्थ्यो भने अन्य 2 सदस्यमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्य भुवन कुमार दाहाल रहनु भएको थियो। सोबेनको अध्यक्ष बन्नका लागि 47 जनाको आवेदन परेको छ, जसमध्ये भट्टका नातेदार एकजनाको पनि आवेदन परेका कारण उहाँले सिफारिस समितिबाट राजीनामा दिएको स्रोतको भनाइरहेको छ। भट्टको राजीनामासँगै सेबोनले तत्काल अध्यक्ष नपाउने भएको छ। सरकारले अब सिफारिस समितिको संयोजक नियुक्ति गरेपछि मात्रै सेबोनको अध्यक्ष नियुक्तिको प्रक्रिया अगाडि बढ्नेछ। नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई धरौटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। उहाँ विरुद्ध शोभा भनिने जानुका पाठकले ज्यान मार्ने उद्योगमा जाहेरी दिनुभएको थियो। जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको एकल इजलासले बिहिबार अम्बिका बस्नेत र शर्मिला बस्नेतलाई 50,000 र अन्य 8 जनालाई 25,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। महेश बस्नेत पत्नी सहित सबैजना प्रहरीको हिरासतबाट अदालत उपस्थित गराइएको थियो। 25,000 धरौटी माग गरिएकाहरूमा गीता पण्डित, प्रगति थापा, सोनु बराल, जानुका बस्नेत, रेखा नेउपाने, सबिना केसी, कमला बस्नेत र नीता खत्री रहेका छन्। संसद बैठकमा सांसदहरूको विद्युतीय हाजिरी प्रणाली लागू गरिनु भएको छ। त्यसका लागि सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन भइरहेको छ। सचिवालयले सबै सांसदहरूलाई बायोमेट्रिकका लागि उपस्थित हुन सूचित गरेको थियो। बायोमेट्रिक विवरणसँगै सांसदहरूको औपचारिक तस्बिर समेत खिचिने जनाइएको छ। तस्बिर खिच्ने कार्य समेत भएकाले सांसदहरूलाई संघीय संसदको लोगो लगाएर उपस्थित हुन अनुरोध गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले संविधानले पुनः प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको उल्लेख गर्दै सरकार पत्रकारितामाथि कुनै प्रकारको अङ्कुश लगाउने तयारीमा नरहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय पत्रकारिता दिवस 2083 को अवसरमा बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय पत्रकारिता पुरस्कार तथा वरिष्ठ पत्रकार सम्मान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। लोकतन्त्रको सुदृढीकरणका लागि स्वतन्त्र, निष्पक्ष र मर्यादित पत्रकारिता अपरिहार्य रहेको उहाँको भनाइ छ। उहाँले सामाजिक सञ्जालको दुरुपयोग र फेक न्युजका कारण समाजमा भ्रम, विभाजन र अविश्वास बढिरहेको भन्दै त्यसको नियन्त्रणका लागि तथ्य जाँचलाई पत्रकारिताको महत्त्वपूर्ण अङ्गका रूपमा विकास गरिनुपर्नेमा जोड दिनुभयो। उहाँले प्रेस स्वतन्त्रतासँगै जिम्मेवारी र उत्तरदायित्व पनि जोडिने भएकाले पत्रकारिताले तथ्य र सत्यलाई केन्द्रमा राख्नुपर्ने बताउनु भएको छ। उहाँले विश्वमा सूचना प्रविधिको तीव्र विकासले सञ्चार क्षेत्रमा क्रान्ति ल्याए पनि त्यससँगै चुनौती समेत बढ्दै गएको बताउनुभयो। उहाँले सुशासन कायम गर्न जिम्मेवार पत्रकारिताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै यस वर्षको राष्ट्रिय पत्रकारिता दिवसको नारा सुशासनको आधार प्रविधि मैत्री जिम्मेवार पत्रकार तय गरिएको बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद बीना गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सहज ढङ्गले सञ्चालनमा ल्याउन सरकारसँग माग गर्नुभएको छ। बिहिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले सरकारले कूटनैतिक पहल गरी उक्त विमानस्थल सञ्चालनका लागि तत्काल पहल गर्नुपर्ने बताउनु भएको छ। सांसद गुरुङले नेपालको पर्यटन प्रवर्धनमा भारत र चीनको महत्त्वपूर्ण योगदान हुने उल्लेख गर्दै उनीहरूलाई सहज ढङ्गले नेपाल भित्र्याउनका लागि पोखरा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको आवश्यक व्यवस्था सरकारले गर्नुपर्ने स्पष्ट पार्नुभयो। सांसद गुरुङले पोखरामा रहेका ताल तलैयाको पनि सरकारले उचित व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले टेलिफोनमा देखिएको नेटवर्किङको समस्या समाधानमा पनि ध्यान दिन सरकारलाई सचेत गराउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले आगामी 3 वर्षका लागि समृद्धि र सुशासनका लागि गतिशील निजी क्षेत्र मुख्य एजेन्डा रहने घोषणा गर्नुभएको छ। अध्यक्ष श्रेष्ठले निजी क्षेत्रको खस्किएको मनोबल उकास्न र देशको अर्थतन्त्रलाई गति दिन 6 स्तम्भ र 60 पहलको विस्तृत कार्यदिशा सार्वजनिक गर्नुभएको हो। अध्यक्ष श्रेष्ठले महासंघको साख र गरिमालाई थप उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जोसिलो, जिम्मेवार र जीवन्त महासंघको नारासहित आफूले नेतृत्व सम्हालेको बताउँदै निजी क्षेत्रको हकहितका लागि कुनै कसुर बाँकी नराख्ने स्पष्ट पार्नुभयो।
देशको वर्तमान आर्थिक अवस्थाबारे चर्चा गरे अध्यक्ष श्रेष्ठले विदेशी मुद्रा सञ्चित 3.414 खर्ब पुग्नु र रेमिटेन्समा 40% वृद्धि हुनु सकारात्मक भए पनि आन्तरिक उत्पादन र लगानीको अवस्था चिन्ताजनक रहेको औल्याउनु भएको छ। बैंकहरूमा करिब 700 अर्बको तरलता भए पनि उद्यमीहरूबाट लगानीको माग नहुनु, कर्जा विस्तार लक्ष्यभन्दा न्यून रहनु र उद्योगहरू क्षमताभन्दा कममा सञ्चालन हुनुले निजी क्षेत्रको मनोबल कमजोर भएको उहाँको विश्लेषण छ। सचिवालयको व्यवसायीकरण, डिजिटल सदस्य पोर्टल, मोबाइल एप र जिल्ला तथा वस्तुगत डेस्कको स्थापना गर्ने नीति अनुसन्धान शाखाको स्थापना, कानुनी डेस्क र सरकारको दोस्रो चरणको आर्थिक सुधारको सक्रिय सहभागिता, मेड इन नेपाल अभियानको प्रवर्धन, निर्यात र सहजीकरण, साथै स्टार्टअप प्रोत्साहन, वैदेशिक लगानी सहजीकरण लगायतका विषयहरूलाई मुख्य प्राथमिकता दिइने उहाँले बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले निजी क्षेत्र एकजुट भएर अगाडि बढे सरकार व्यवसायका माग सम्बोधन गर्न र सहकार्य गर्न बाध्य हुने बताउनु भएको छ। महासंघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिने क्रममा उहाँले यस्तो विचार व्यक्त गर्नुभएको हो। नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठ सहितको टोलीलाई कार्यकाल सफलताको शुभकामना दिँदै पूर्व अध्यक्ष राणाले यसपटकको कार्य समितिमा इतिहासकै पहिलो पटक 6 जना महिला निर्वाचित हुनु र नयाँ तथा पुराना सदस्यहरूको सन्तुलन हुनुले महासंघमा नयाँ उत्साह थपिएको उल्लेख गर्नुभएको छ। विगतका कार्यकालहरूमा जनयुद्ध, महाभूकम्प, संविधान निर्माण र कोभिड-19 जस्ता फरक फरक चुनौतीहरू रहेको स्मरण गर्दै राणाले वर्तमान नेतृत्व सामु पनि आर्थिक सङ्कट र बदलिँदो राजनैतिक परिवेशका चुनौतीहरू रहेको स्पष्ट पार्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको साख जोगाउन र एजेन्डाहरू स्थापित गर्न सम्पूर्ण व्यवसायहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। महासंघको 60औं वार्षिक साधारण सभा र नयाँ कार्यसमितिको निर्वाचनपछि आयोजित पद हस्तान्तरण तथा परिचयात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठ सहितको कार्यसमितिलाई बधाई दिँदै ढकालले निर्वाचनका दौरान भएका समूहगत प्रतिस्पर्धालाई बिर्सेर अब एक ढिक्का भई अगाडि बढ्न आग्रह गर्नुभएको छ। आफ्नो कार्यकालमा भोग्नु परेका चुनौती र हासिल भएका उपलब्धिहरूको स्मरण गर्दै ढकालले महासंघको जग अहिले धेरै बलियो बनेको दावी गर्नुभयो। कोभिड-19 पछिको आर्थिक पुनरुत्थान, निजी क्षेत्रलाई अख्तियारको दायरामा राख्ने प्रयासको प्रतिवाद र 50 वर्ष पुराना कानूनहरूको सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन हुनुलाई उहाँले महत्त्वपूर्ण उपलब्धिका रूपमा चित्रण गर्नुभएको छ। नवनियुक्त अध्यक्षलाई सुझाव दिँदै उहाँले व्यक्तिगत व्यवसाय भन्दा संस्थाको गरिमा र अध्यक्षको जिम्मेवारीलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। साथै निजी क्षेत्रलाई केवल नाफामुखी समूहका रूपमा हेर्ने सार्वजनिक र सरकारी दृष्टिकोणमा परिवर्तन ल्याउन निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीतिको कार्यान्वयनमा जोड दिनुपर्ने उहाँको भनाइरहेको छ। विदेशबाट आयात हुने र स्वदेशमै उत्पादन हुने वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी लेभल अनिवार्य लगाउनु पर्ने व्यवस्था सरकारले कार्यान्वयनमा ल्याएसँगै उद्योगी व्यवसायबीच देखिएको चर्को असन्तुष्टि तत्काललाई मत्थर भएको छ। अब तत्काल आयातकर्ताले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य टाँस्नु नपर्ने भएको छ। विदेशबाट आयात हुने सामानको भन्सार जाँचपास प्रक्रियालाई सहजीकरण गर्दै भन्सार विभागले एमआरपी सो घोषणा गरेपछि सामान जाँचपास हुन सक्ने गरी सहजीकरण गरिदिएको हो। एमआरपी विवादका कारण विभिन्न भन्सार कार्यालयमा रोकिएका जाँचपास प्रक्रिया सहज बनाउन अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य विभागबीच छलफल भएको थियो। छलफलपछि सहजीकरण गर्दै सो घोषणापछि सामान जाँचपास गरी छुट्ने व्यवस्था मिलाएको भन्सार विभागका महानिर्देशक श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। अमेरिकी बहुराष्ट्रिय कम्पनी गुगलसँगको साझेदारीमा काठमाडौँको चोभार र वीरगञ्जमा डेटा सेन्टर स्थापना गरिने भएको छ। नेपालका औद्योगिक घरानाको संयुक्त लगानी रहेको ब्लुचिन डेटा भोल्टले गुगल क्लाउडसँगको रणनीतिक साझेदारीमा डेटा सेन्टर निर्माण गर्न लागेको हो। गुगल क्लाउड भनेको गुगलले प्रदान गर्ने क्लाउड कम्प्युटिङ सेवा हो। यसले कम्प्युटिङ, डेटा स्टोरेज, डेटा विश्लेषण र मेसिन लर्निङका साथै व्यवस्थापनको सिरिज नै प्रदान गर्दछ। गुगल सर्च र गुगल डक्सका लागि आन्तरिक रूपमा प्रयोग हुने पूर्वाधार पनि गुगल क्लाउडकै हो। ब्लुचिनको अर्को रणनीतिक साझेदार भारतको VVDN technology हो। अमेरिका र एसियाका मुख्य IT हबहरूमा बलियो पकड जमाएको यो कम्पनीले ब्लुचिनका लागि क्लाउड इन्जिनियरिङ सेवा प्रदान गर्छ। VDNले यसअघि गुगल क्लाउडसँग समेत काम गरिसकेको छ। चोभारमा अगस्तदेखि डेटा सेन्टर सञ्चालनमा ल्याउने तयारी भइरहँदा गुगल VDN प्रविधिहरू काठमाडौँ आइपुगेका छन्। बलात्कारको आरोपमा एक वडा अध्यक्ष पक्राउ परेका छन्। पक्राउ पर्नेमा जुम्लाको पातारासी गाउँपालिका 5 का वडा अध्यक्ष दत्तबहादुर बुढा पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार पातारासी 5कै लासी बजारबाट उनलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाको हिरासतमा राखेर उनीमाथि अनुसन्धान अगाडि बढाइएको छ। आज साँझदेखि कालीगण्डकी ए जलविद्युत केन्द्रको सरसफाई एवं मर्मत गरिने भएको छ। साँझ 5 बजेदेखि सरसफाई एवं मर्मत सम्भारका कार्य हुने भएकाले पावर हाउसका 3वटै मेसिन पूर्ण रूपमा बन्द गरिने भएको छ। सरसफाई एवं मर्मतका समयमा सुरुङ मार्ग मार्फत पावर हाउसमा जाने पानी डाइभर्ट गरी ड्यामका सबै गेट खोलिने केन्द्रले जनाएको छ। ड्यामका सबै गेट खोलिने भएकाले कालीगण्डकी नदीमा साबिकको तुलनामा पानीको बहाव बढ्ने र नदीको सतह अस्थायी रूपमा उच्च हुने सम्भावना रहेको जनाइएको छ। त्यसैले सम्बन्धित निकायले नदी किनार तथा आसपासका बासिन्दा, निर्माण व्यवसायी तथा सर्वसाधारणलाई निर्माणजन्य सामग्री, उपकरण तथा अन्य वस्तुहरू सुरक्षित स्थानमा समयमा सार्न आग्रह गरेको छ। उक्त समयमा नदी किनार क्षेत्रमा अनावश्यक रूपमा नजान विशेष अनुरोध गरिएको छ। कालीगण्डकी जलविद्युत केन्द्रले मर्मत कार्यका कारण हुने अस्थायी जोखिमलाई ध्यानमा राख्दै आवश्यक सतर्कता अपनाउन सबै सरकारवालाहरूलाई आग्रह गरेको छ। पश्चिम एसियामा जारी सङ्कट लामो समय जाने आकलन गर्दै एसियाली विकास बैङ्क एडिबीले यसबाट गरिब तथा जोखिममा रहेको जनसङ्ख्या सबैभन्दा बढी प्रभावित हुने बताएको छ। उज्बेकिस्तानको समरकन्दमा 59औं वार्षिक सम्मेलनमा एडिबीका प्रमुख अर्थशास्त्री डाक्टर अल्बर्ट एफ पार्कले पश्चिम एसियाको युद्ध अस्थायी झड्का मात्रै नभई द्वन्द्वको लामो श्रृङ्खलाको दिशामा अगाडि बढेको बताएका छन्। यसबाट इन्धनमा मात्र नभई रासायनिक मल एवं अन्य धेरै वस्तुको मूल्य बढेको भन्दै उनले यसबाट गरिब तथा वञ्चितीकरणमा परेका घर परिवार सबैभन्दा बढी प्रभावित हुने बताएका छन्। यस्तो अवस्थामा सरकारले गरिब तथा जोखिममा रहेका परिवारलाई लक्षित गर्दै सहुलियत दिनुपर्ने उनको भनाइ छ। नेपालले त्यस किसिमको कुनै पनि सहुलियत नदिएको तथा नेपालमा इन्धनको मूल्य दक्षिण एसियाकै महँगो रहेको अनलाइन खबरको जिज्ञासामा उनले सबैभन्दा जोखिममा रहेको समूहका लागि काम गर्न सरकारको दायित्व रहेको बताएका छन्। यो बेला आवश्यक परेका जनतालाई राहत दिनु चुनौतीपूर्ण छ, तर सबैभन्दा जोखिममा रहेका जनतालाई सहयोग गर्न सरकारले स्रोत परिचालन गर्नुपर्छ, एडिबीका प्रमुखले भने। यस्तो बेला एडिबी तथा अन्य दाताले समेत सरकारलाई स्रोत उपलब्ध गराउने विषयमा सहयोग गर्ने उनले बताएका छन्। सोही प्रश्नमा एडिबीका डेपुटी चिफ इकोनोमिक्स अब्दुल अबिदले यो सङ्कटले धेरै राष्ट्रलाई ऊर्जाको वैकल्पिक स्रोतबारे सोच्न बाध्य बनाएको बताउँछन्। यसले मुलुकहरूलाई ऊर्जाको स्रोत विविधीकरण गर्ने बाटोमा धकेलेको छ। खास गरी नवीकरणीय ऊर्जाका स्रोतमा लगानी बढाउनु पर्छ उनले भने। त्यसो भएको खण्डमा यस्तो बेला तपाईमाथिको जोखिम कम हुन्छ, तर राहत दिने नाममा सबै इन्धनमा अनुदान होइन कि गरिब तथा जोखिममा रहेका जनतालाई नगद अनुदान उपलब्ध गराउन पनि एडिबीले सुझाव दिएको छ। बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से 6.94 अङ्कले बढेर 2718.16 बिन्दुमा बन्द भएको हो। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। बुधबार 3 अर्ब 19 करोड रुपियाँको कारोबार भएकोमा उक्त दिन 2 अर्ब 93 करोड रुपियाँको कारोबार भयो। उक्त दिन 334वटा धितोपत्रको 66,84,007 किता सेयर किनबेच भएको हो। बिहिबार 155 कम्पनीको सेयर मूल्य बढेको छ भने 102वटाको घटेको छ। त्यस्तै 12 कम्पनी स्थिर रहेका छन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा आगामी जेठ 1 गते पुरुष 10 किलोमिटर NYFN run हुने भएको छ। संघको 37औं स्थापना दिवसको उपलक्ष्यमा युवा संघले पुरुष 10 किलोमिटर NYFN run आयोजना गर्न लागेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत युवा संघले प्रतियोगिताबारे जानकारी दिएको छ। युवा संघले पहिलोपल्ट दौड आयोजना गर्न लागेको संघका अध्यक्ष महाराज गुरुङले जानकारी दिनुभएको छ। अर्को वर्षदेखि महिला खेलाडीको विधा पनि समावेश गरिने भएको छ। दौड दशरथ रङ्गशाला त्रिपुरेश्वरबाट सुरु हुनेछ। तिनकुने फन्को मार्दै पुनः रङ्गशालामा पुगेर टुङ्गिनेछ। आयोजक राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष गुरुङले प्रतियोगितामा 500 देखि 1000 जनाको सहभागिता रहने आशा व्यक्त गर्नुभएको छ। साथै उक्त प्रतियोगितामा पहिलो हुने खेलाडीले 50,000, दोस्रो हुनेले 40,000, तेस्रो हुनेले 30,000, चौथो हुनेले 20,000 र पाँचौं स्थान हात पार्नेले 10,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्डलाई 45 रनले पराजित गरेको छ। बिहिबार माथिल्लो मुलपानी क्रिकेट मैदानमा नेपाल एले प्रस्तुत गरेको 278 रनको लक्ष्य पछ्याएको स्कटल्यान्डले 48.2 ओभरमा सबै विकेट गुमाएर 232 रन मात्रै बनाउन सक्यो। स्कटल्यान्डका फिनले म्याकक्रियथले 52 रनको इनिङ खेले। उनले 73 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। ज्याक जार्भिसले 45, मार्क वाटले 37 र म्याथ्यू क्रसले 22 रन बनाउँदा ब्रेन्डन म्याकमुलम 21, ओलिभर डेभिसनले 17 र ज्यास्पर डेभिसनले अभिजित 14 रन जोडे। नेपाल एका राशिद खानले सर्वाधिक 3 विकेट लिए। साहब अलाम, युवराज खत्री र बसिर अहमदले समान 2 विकेट लिँदा कुशल मल्लले 1 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपाल एले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 277 रनको योगफल खडा गरेको थियो। नेपाल एका देव खनालले सर्वाधिक 63 रनको अर्धशतकीय इनिङ खेले। उनले 65 बलमा 6 चौका र 1 छक्काको प्रहार गर्दै 63 रन बनाएका हुन्। मयन यादवले 45, सन्दीप जोराले 34 र पवन सराफले 31 रन बनाए। दीपक डुम्रे 23 रनमा अभिजित रहँदा कप्तान अनिल कुमार शाहले 18, बसिर अहमदले 17 र राशिद खानले अभिजित 14 रन जोडे। स्कटल्यान्डका ब्रान्डी करी र सफ्यान शरीफले समान 2 तथा Oliver Davison, Brand McMullen, Jack Jarvis र मार्क वाटले समान 1-1 विकेटले। अब नेपाल एले आज अमेरिकासँग सामना गर्नेछ।
पश्चिम एसियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ठूलो धक्का लागेको छ। उनले तामझामका साथ थालेको सैन्य अभियान प्रोजेक्ट फ्रिडम सुरु भएको 36 घण्टाभित्रै रोक्नु परेको छ। होर्मुज जलमार्ग खुलाउन यो अभियान सुरु गरिएको थियो, तर ट्रम्पले हाललाई यो रोकिएको घोषणा गरेका छन्। ट्रम्पले पाकिस्तान र अन्य देशको आग्रहमा वार्ताका निम्ति यो अपरेसन रोकेको बताएका थिए, तर अपरेसन रोकिनुको वास्तविक कारण भने अर्कै रहेको खुलासा भएको छ। प्रोजेक्ट फ्रिडम अन्तर्गत अमेरिकाले दुई जहाज निकाल्न सफलता पाएको थियो, तर सहयोगी देशको समर्थन बिना यो मिसन अघि बढाउन असम्भव देखिएको छ। अधिकारीहरूका अनुसार ट्रम्पले आइतबार अचानक गरेको प्रोजेक्ट फ्रिडम सम्बन्धी घोषणाबाट खाडी क्षेत्रका अमेरिकी सहयोगी राष्ट्रहरू आश्चर्यचकित भएका थिए। यो अभियान सोमबारदेखि सुरु भएको थियो। यो मिसन असफलताको मुख्य कारण अमेरिकाको प्रमुख सहयोगी राष्ट्र साउदी अरब बनेको जनाइएको छ। यस प्रकारको अभियानका निम्ति छिमेकी देशहरूको हवाई क्षेत्र र सैन्य आधार प्रयोग गर्नु अनिवार्य हुन्छ। साउदी अरबले आफ्नो प्रिन्स सुल्तान एयर बेसबाट अमेरिकी विमानलाई उडान भर्न अनुमति दिन इन्कार गरेको जनाइएको छ। एनबीसी न्युजका अनुसार ट्रम्पले आइतबार अचानक यो अपरेसनको घोषणा गरेका थिए, तर त्यसअघि खाडी देशहरूलाई विश्वासमा लिएका भने थिएनन्। त्यसले गर्दा क्षेत्रीय देशहरू चिडिएका थिए। ट्रम्प र साउदी राजकुमार मोहम्मद बिन सलमान बीच फोनमा कुराकानी भए पनि कुनै ठोस सहमति हुन सकेन। साउदीले आफ्नो हवाई क्षेत्र प्रयोगमा रोक लगाएपछि अमेरिका पछाडि हट्न बाध्य भएको समाचारमा जनाइएको छ। अमेरिकाले इरान विरुद्ध सञ्चालन गरेको अपरेसन एपिक फ्युरीका क्रममा र हाल जारी अस्थायी युद्धविराम हुनुअघि साउदीले प्रिन्स सुल्तान एयर बेसबाट अमेरिकी विमानहरू उडान अनुमति दिएको थियो। त्यहाँ अमेरिकी सेनाले आफ्ना लडाकु विमान र हवाई रक्षा प्रणालीहरू राख्दै आएको छ। तर होर्मुजमा इरानको दबाव कम गर्न र जहाजलाई सुरक्षित बाटो दिन सुरु गरिएको प्रोजेक्ट फ्रिडम सहयोगी राष्ट्रहरूको असहयोगका कारण रोकियो। ट्रम्पले यसको दोष पाकिस्तानमाथि थोपार्न खोजे पनि मुख्य कारण साउदी अरबको कडा अडान नै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका र इरानबीच 2 महिनादेखि जारी सैन्य तनाव अन्त्य गर्ने सम्भावित सम्झौताबारे नयाँ कूटनीतिक प्रयास सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता स्वीकार नगरे अझ ठूलो स्तरको बमबारी हुने चेतावनी दिएको केही घण्टापछि तेहरानले वासिङटनबाट आएको नयाँ प्रस्तावको समीक्षा गरिरहेको जनाएको छ। युद्धविराम कायम रहे पनि खाडी क्षेत्रमा तनाव भने अझै कम भएको छैन। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त सैन्य कारवाही थालेपछि सुरु भएको द्वन्द्वले विश्व ऊर्जा बजार, समुद्री व्यापार र क्षेत्रीय सुरक्षामा गम्भीर असर पारेको थियो। अप्रेल 8देखि औपचारिक युद्धविराम कायम भए पनि स्थायी समाधानका लागि भएका वार्ताहरू अझै निष्कर्षमा पुगेका छैनन्। यसैबीच युद्ध अन्त्यको सम्भावना देखिएसँगै अन्तर्राष्ट्रिय बजारमा केही राहतको संकेतहरू देखिन थालेका छन्। ब्रेन्ट क्रुड कच्चा तेलको मूल्य प्रति ब्यारल करिब $100 आसपास स्थिर भएको छ। लगानीकर्ताहरूले हर्मुज जलघाटी फेरि पूर्ण रूपमा खोल्ने र तेल तथा प्राकृतिक ग्यासको ढुवानी सामान्य बन्ने अपेक्षा गरेका छन्। दुई देशबीचको सम्बन्धमा धेरै उतार चढाव र अवरोध आए पनि समग्र रूपमा अमेरिकासँगको सम्बन्ध स्थिर रहेको चीनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा आउनु एक साता अघि चिनिया पक्षले यस्तो धारणा सार्वजनिक गरेको हो। बेजिङमा बिहिबार अमेरिकी दुई दलीय संसदीय प्रतिनिधि मण्डलसँगको भेटवार्ता गर्दै चिनिया विदेश मन्त्री वाङ यीले चिनिया राष्ट्रपति सी जिनपिङ र ट्रम्पले महत्त्वपूर्ण क्षणहरूमा द्विपक्षीय सम्बन्धलाई सही दिशामा लैजान भूमिका खेलेको बताएका छन्। गएको एक वर्षमा चीन अमेरिका सम्बन्धले धेरै उतार चढाव र अवरोधहरू पार गर्यो, तर हामीले समग्र स्थायित्व कायम राख्न सफल भयौँ, वाङले भने। अमेरिकी सिनेटर स्टिभ दाइन्स नेतृत्वको प्रतिनिधि मण्डलसँगको भएको उक्त भेटमा दाइन्सले पनि दुवै देशको सम्बन्धलाई स्थिर बनाउने प्रयास गर्नुपर्ने बताएका छन्। हामी तनाव कम गर्न चाहन्छौँ, सम्बन्ध विच्छेद होइन, हामी स्थायित्व र पारस्परिक सम्मान चाहन्छौँ, उनले भनेका छन्। भारत र पाकिस्तानबीच गत वर्ष भएको भीषण सैन्य तनावको एक वर्ष पूरा भएको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद र त्यसलाई संरक्षण गर्ने सम्पूर्ण संरचना विरुद्ध भारतको अभियान अझै कठोर रूपमा जारी रहने बताएका छन्। उनले भारत आफ्नो सुरक्षा सम्बन्धी नीतिमा पहिले जस्तै अडिग रहेको स्पष्ट पार्दै पहलगाम आक्रमणका दोषीलाई जवाफ दिएको दावी पनि गरेका छन्। गत वर्ष अप्रेल 22मा भारत प्रशासित कश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा भएको घातक आक्रमणपछि दुई आणविक शक्ति सम्पन्न छिमेकी मुलुकबीच सम्बन्ध तीव्र रूपमा बिग्रिएको थियो। उक्त घटनामा 26 जनाको मृत्यु भएको थियो, जसमध्ये अधिकांश हिन्दू पर्यटक थिए। भारतले आक्रमणमा पाकिस्तान समर्पित समूहको संलग्नता रहेको आरोप लगाएको थियो, तर इस्लामाबादले त्यसलाई अस्वीकार गरेको थियो। त्यस घटनापछि नयाँ दिल्ली र इस्लामाबादबीच कूटनीतिक तनावका साथै प्रत्यक्ष सैन्य टकराव समेत बढेको थियो। भारतले मे 7, 2025मा पाकिस्तानभित्र रहेका आतंकवादी शिविरमाथि लक्षित सैन्य कारवाही गरेको घोषणा गरेपछि अवस्था अझ विस्फोटक बनेको थियो। त्यसपछि दुवै देशबीच हवाई आक्रमण, ड्रोन आक्रमण तथा सीमावर्ती क्षेत्रमा भारी मोर्टार प्रहार भएका थिए। भारतीय सेनाले सञ्चालन गरेको उक्त कारवाहीलाई अपरेसन सिन्दूर नाम दिएको थियो। बिहिबार सो अभियानको एक वर्ष पुगेको बेला प्रधानमन्त्री मोदीले जारी गरेको वक्तव्यमा भारत आतंकवाद विरुद्धको सङ्घर्षबाट पछाडि नहट्ने बताएका छन्।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के तपाईलाई निन्द्रा लाग्दैन? निन्द्रा नलागी औषधि खाने होइन, जीवनशैली बदल्नुहोस्। एक तिहाई अमेरिकी वयस्कहरू राति न्यूनतम 7 घण्टाको निन्द्रा पनि लिन नसक्ने एक अनुसन्धानले देखाएको छ। विश्वभर अनिन्द्रा र कम निन्द्राको समस्या बढिरहेको छ। यसका साथै मानिसहरू राम्रो निन्द्राका लागि सप्लिमेन्ट र औषधिमा बढी निर्भर हुन थालेका छन्। तर विशेषज्ञहरूले दैनिक रूपमा निन्द्रा लाग्ने चक्की वा सप्लिमेन्टको भर पर्नु सही नभएको चेतावनी दिएका छन्। न्युयोर्क टाइम्समा प्रकाशित एक सामग्रीका अनुसार अमेरिकी स्वास्थ्य एजेन्सी सीडीसीको नयाँ रिपोर्ट अनुसार हरेक 8 मध्ये 1 अमेरिकी वयस्क सुत्न वा निन्द्रा पूरा गर्नका लागि कुनै सप्लिमेन्ट वा औषधिको प्रयोग गर्छन्। त्यस्तै अर्को एउटा रिपोर्टले एक तिहाई अमेरिकी वयस्कहरू राति न्यूनतम 7 घण्टाको निन्द्रा पनि लिन नसक्ने देखाएको छ। ड्युक युनिभर्सिटी मेडिकल सेन्टरका निन्द्रा सम्बन्धी वैज्ञानिक डाक्टर सुजय कान्सगरका अनुसार धेरै मानिसहरू मेलाटोनिन र म्याग्नेसियम जस्ता सप्लिमेन्टलाई जादुई उपाय मान्छन्, जबकि उनीहरूले आफ्नो निन्द्रा बिग्रनुको वास्तविक कारणको जाँच गराउनुपर्छ। उनको भनाइ छ, म्याग्नेसियमले निन्द्रा सुधार्ने प्रणालीहरू सीमित छन्। यद्यपि मांसपेशी तन्किने वा खुट्टा बाउडिने समस्या भएका मानिसहरूलाई यसले केही मद्दत गर्न सक्छ। विज्ञहरूका अनुसार सप्लिमेन्ट्री प्रतिको निर्भरताले धेरै पटक वास्तविक रोग वा समस्यालाई लुकाइदिन्छ। तनाव, राति अबेरसम्म स्क्रिन हेर्नु, अनियमित दिनचर्या र कामको दबाव पनि निन्द्रा बिग्रनुका ठूला कारणहरू हुन्। डाक्टरहरू भन्छन्, राम्रो निन्द्राका लागि औषधि खानुभन्दा पहिले आधारभूत बानीहरूमा ध्यान दिनुपर्छ, जस्तै हरेक दिन एउटै समयमा सुत्ने र उठ्ने, बिहान घाम ताप्ने, नियमित व्यायाम गर्ने, सुत्नु अघि स्क्रिनबाट टाढा रहने र सुत्ने कोठालाई अँध्यारो तथा चिसो राख्ने। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।